आज चाहिँ हामी देउराली बस्ती मिरिक समष्टि अन्तर्गत पर्ने एउटा जैविक गाउँ छ है। त्यहाँदेखि अलिक माथि चाहिँ बेसी भन्छ, बेसी चाहिँ सौरेनी समष्टि अन्तर्गत पर्छ। यो पनि एउटा बस्ती हो र त्यो ठाउँको हामी भ्रमण गर्दैछौँ है त। र हामी चाहिँ यताबाट गयौँ बुङकुलुङ आउने बेलामा यो ब्रिज छ यहाँनिर। अब बर्खा लागेपछि कस्तो भयानक रूप लिन्छ यसले होइन। त्यस ठाउँमा यो भएर चाहिँ जान्छौँ हामी, उकालै उकालो जानेछौँ है। यहाँ हेर्न सक्नुहुन्छ है। सुरुमै हो डल्ले खोर्सानी, कोपी आदि आदि कुरोहरू रहेछ नि।
छिटो पाक्छ कि यहाँ है?
यहाँ के रोप्नु भएको रहेछ, यो के साग भन्छ, लाली साग कि के भन्छ यो, बेथु कि के भन्ने साग, सुन्तला पनि हुन्छ यो ठाउँमा। यस्तो छ नि त।
अँ भाइ,
अलैँचीको भट्टी, अलैँची भएको हुनाले अलैँचीको भट्टी पनि रहेछ यहाँनिर।
तिमी त्यहाँ भएको यसो म गर्थेँ म।
ए सिबी फलेको, के सिबी भन्छ यसलाई। माछा पनि पाल्नु भएको रहेछ है। आमा माछा के सफा पानी रहेछ हौ यहाँ त।
कहाँ? ए अब एकपल्ट कहाँ हो, मैले अघि गएर भनेको जस्तो आउँछ त्यस्तो म गरिदिइहाल्छु।
भाइ बेसी जाने ठ्याक्कै त्यो नयाँ बाटो कताबाट भेट्छ? अस्ति त गएको तर उताबाट गयो नि त हामी। के बनेको भाइ यहाँ?
अझै यो कमिटी हल बनिँदैछ।
कम्युनिटी हल जिटेबाट?
हाम्रो यो खै केबाट बनिँदैछ हौ? हामी त अब गाउँको मात्रै हो।
कम्युनिटी हल ठुलो रहेछ त है।
ठुलो बनिँदो रहेछ त हौ है। पूर्व गाउँ छ यता।
यो भाङ्रे सिस्नो हो। आमा कुखुरा त पुरा। र अहिले चाहिँ हामी देउराली बस्तीमा छु। तपाईँहरूको यो गाउँको सानो भिडियो बनाएर प्रस्तुत गरिरहेको छु है। खास चाहिँ हामी बेसी गाउँ गएको, माथिबाट चाहिँ बाटो बनिएको छ र हामी परसम्म चाहिँ स्कुटीमा आएर चाहिँ यहाँबाट चाहिँ हामी गएको। माछा टप बनाएको रहेछ, सिमल तरुल ल त्यो है। यहाँ पो छ त माछा त। गुर्बो साग, त्यो साग निङ्गुरो हो कि के हो त्यो खासै? गुर्बो सब्जी माथि माथि पाउँछ अरे नि त हो। पिण्डालहरू पनि पुरा रोपेको रहेछ यहाँ। आमामा माछा ग्रास कर्प रहेछ नि माछा कि कुन चाहिँ हो यो? माछाको टपमा चाहिँ यसरी दिनुपर्छ अरे नि त अक्सिजनको लागि क्या। मकैको पनि चमराहरू पनि आइसकेको छ। अलैँची चाहिँ अझै हुँदो रहेछ हौ यहाँ।
मकै ल्याएर डर हालिसक्यो।
ऊ घोगा आइसकेको रहेछ मकैको। यहाँ पनि माछा रहेछ। दिएको हिँड्न सक्दैन रहेछ। मलाई चाहिँ यहाँ अर्को कुरो चाहिँ राम्रो कुरो चाहिँ मौरीहरू, मौरी पनि पालकहरू पनि छ, जे पनि हुन्छ हौ यहाँनिर बस्तीमा। जाँगर छ भने साँच्ची नै माटो नै यहाँ मलिलो छ क्या यहाँको। मौरीहरू पनि पाल्ने फरेस्ट छ होइन।
जैविक सागसब्जी पनि खानु मिल्ने, खेतीबारी अन्नबाली पनि हुने, आँप लिचीहरू पनि हुने ठाउँ। यो अलिक गरम ठाउँ पनि हो, औल नै हो। त्यसले गर्दा आमा भैँसीको बाडाहरू पनि रहेछ, भैँसी पनि पाल्दो रहेछ हौ यहाँ। यस्तो जानुपर्छ होला हामी चोरबाट है।
यस्तै
यसो मौरी छ कि छैन? सजना अझै आउनु बाँकी नै छ नि भाइहरू। हाम्रो यहाँ दुई भाइ पनि छ है, झन्डु मन्डु भाइहरू पनि, झन्डु मन्डु भन्दै उहाँहरू पनि भ्रमणमा छ।
त्यसैले है।
हजुर।
कस्तो लाग्यो यो गाउँ तपाईँलाई? मैले चाहिँ जैविक भनेको अर्ग्यानिक भिलेज भन्छु क्या म चाहिँ।
तपाईँको जैविक त्यसै नाम होइन रहेछ क्या, एकदमै सबै चाहिने चिजहरू एकदमै घरमा है, जडीबुटीहरूदेखि लिएर तपाईँको खानेको माछा साछाहरू मौरी सौरीहरू हो,
हरेक कुरो हुने रहेछ हौ, जे पनि हुने नि।
सबै कुरो देखियो यहाँ।
अन्त हामी कमानवासी मात्रै हो है, कमानमै झुन्डिरहेको हुन्छौँ।
कमानमा खै त
बस्तीमा जग्गा जमिन छ र होइन, जाँगर छ भने त जे पनि हुन्छ त खै।
के पनि हेर्नुहोस् न, जे पनि खानु पायो हो।
सर
आमा त खै पैसै छैन, खालि बासी खानु पाउँछ, पाउँदैन नि
यहाँबाट सागसब्जीहरू उता मर्मा क्या लिएर आउनुहुन्छ नि बिक्री गर्नु।
है।
यहाँबाट है।
हजुर, हामी पनि राख्छौँ।
यहाँबाट माथि मिरिक ल्याउँछ, माथि बेसीकोहरू नै पनि छ पुरै हाटतिर।
फ्रेस फ्रेस हजुर।
जैविक रहेछ नि हौ तपाईँको,
ल जाउँ ल, अब एकछिन
धेरै धेरै राम्रो
साह्रै राम्रो जग्गा ल्याउनु भयो लुतो क्या, अत्यन्तै राम्रो जग्गा।
बातचित गरेर थकाइ मेटेर फेरि हामी बेसीतर्फ गइरहेछौँ। अहिले चाहिँ हामी फेरि पनि जानकारी गरौँ, देउराली बस्तीभित्रै छौँ। अब अन्तिम अन्तिम लास्ट घरतिर आइपुग्न आँट्यो है। हिउँसिबी त होइन? ए मजाले फलेको रहेछ नि त।
सक्यो पो होला।
घरकै लागि टिप्नु भएको कि बेच्नु? ए यो खालको सिबी हौ, यसलाई त के सिबी भन्छ नाम त थाहा छैन। घिउ सिबी भनेर त उयो हुन्छ नि त, छिर्के मिर्के हुन्छ नि त है।
हजुर, त्यस्तै हुन्छ नि।
सजना उयो माथि मजाले फलेको रहेछ नि हौ
झरिसक्यो अब अलिकति।
सजना। अहिले अब त मागौँ न, बेसी त छैन, सक्न आँटेको रहेछ सजना। बडा ठिकै हुनुहुन्छ?
हजुर,
ए के भयो, खुट्टा अलिक उयो भएको छ कि हौ तपाईँ?
यो खुट्टा दुख्छ नि,
ए डक्टरहरू देखाउनु हुँदा होला नि त।
देखाउँदैछु नि।
आँखा पनि उ गरेको हो कि हौ तपाईँको?
हजुर, आँखा अपरेसन गरेको कि अन्त
ए हजुर, ए हुन्छ हुन्छ, अलिक हिँड्दै गर्नु पऱ्यो नि त है।
हजुर हजुर।
यो चाहिँ अब अन्तिम घरै हो। आम्मा बाख्रा चाहिँ जोत पालेको रहेछ हौ है।
Experience and it is negotiable लेख्नुपर्छ ल,
अँ अँ हजुर नमस्कार।
होइन?
ए के गर्नुहुँदैछ हौ? अँ ए खाजा तपाईँ यता हो घर?
त्यस्तो गर्नुहोस्, होइन?
घरमाथि।
त्यसो गरौँ होला।
ल ल भाइ, म अहिले गर्छु नि त ल, एकछिन म यहाँ यहाँ पुरानो मान्छे भेटेँ कि।
ल, मलाई गरेर भन्नुहोस् ल। अँ अँ।
अँ होइन, बामनाको मान्छेको पनि जग्गा यता हुन्छ। ए के गाईहरू पनि पाल्नु भएको छ क्या हौ? ए कति पर्छ बारी तपाईँको?
पर त्यो बाँसहरू छ नि त्यहाँदेखि यता हो।
हजुर हजुर। ए यह हाम्रो हरिज्यू पो हुनुहुँदो रहेछ त हौ। कहाँ छ हाम्रो भाइ, यालाम्बर भाइ? घरमै छ कि कता छ?
त्यो आज माथि त्यो पञ्चायतबाट के बस्छ भनेर भन्दै थियो, त्यता होला।
ए बेसीमा,
होइन, माथि ढाडगाउँ।
ढाडगाउँमा? ए हामी बेसीसम्म गएको हौ। आउँ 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 भन्दा त्यत्तिको हुन्छ नि त। ल त ठिकै रहेछ त बारी है। त्यही त कुरा गर्दै आएको, जे रोपे त्यही हुँदो रहेछ, जाँगर चाहिँ चाहिने रहेछ हौ यहाँनिर। लिची अटर उयोहरू त हुन्छ हुन्छ होइन, तर अरू सागसब्जी जैविक, मैले त यो जैविक गाउँ के एउटा अर्ग्यानिक भिलेजको त्यो चाहिँ
अर्ग्यानिक नै छ।
जैविक खाना पो खानु हुँदैछ त है?
गर्नुपर्छ हौ।
हजुर, एकदमै।
जैविक एक नम्बर।
गिलो रोटी र उयो है।
यो हजुर नुनको चिया र गिलो रोटी एक नम्बर हो नि।
हुन्छ, हामी माथि पुगेर आउँछौँ, एक दिन आउँछु नि।
अहिले मान्छेले बिर्स्यो क्या यस्तो कुराहरू कि, तर बिर्सिनु हुँदैन हो। तपाईँले एकदम जुगाड गरिराख्नु भएको रहेछ। हवस् त।
यहाँ रहेछ एउटा औषधि है यो गुर्जो।
कुन चाहिँ हो?
ए गुर्जो के भन्छ यसलाई? अँ
बोक्नुभयो, यो के देखाउनु हुँदैछ हौ?
यो चाहिँ तपाईँको भैँसी काडे भन्छौँ।
हजुर हजुर हजुर
भैँसी काडे भनेको चाहिँ तपाईँको यो एकदमै झन्डा दबाई हो।
हजुर
तपाईँको यसले चाहिँ के के गर्छ भनेदेखि नि तपाईँको करङ भाँचियो है, तपाईँको ढाड सड्कियो, तपाईँको मेरुदण्ड नै क्र्याक भयो भने पनि यसको चाहिँ खपरेसन गरेर झोल चाहिँ तपाईँले दुईपल्ट तिनपल्ट खानुहोस्, अथवा हड्डी ब्लाङ्गै फुटिगएको छ भने 3-4 पल्ट खानुहोस्।
हजुर।
हजुर,
तपाईँको त्यस्तो सिरियस भएको बिमारी पनि तपाईँ जाति हुनुहुन्छ।
अच्छा, के चाहिँ खानुपर्ने यसको चाहिँ?
यसको चाहिँ रस खानुपर्छ
डाक्लाको
डाक्लाको ए जराको भैँसी काँडा भन्नेको है यो।
जराको। हजुर, भैँसी काडे।
भैँसी काँडे भनेपछि मतलब हड्डी जोडिन्छ कि या
हजुर, यसले चाहिँ तपाईँको मसिनो नानीहरूको हो भने चाहिँ अब जोडिन्छ, ठुलो बुढो भइसकेकोहरूको त अब जोडिने कुरा आएन। मसिनो नानीहरूको हो भने चाहिँ राम्रो।
तर यसले तागत चाहिँ दिन्छ, मतलब
हजुर, तागत दिन्छ। तपाईँको मेरुदण्ड नै पनि यसले चाहिँ हजुर एकदमै राम्रो गर्छ।
भाँचेको छ भने पनि यसले चाहिँ।
के हो?
ए चुला सुला बनाएर त्रिफला अरे।
यो तपाईँको अमला भयो है, त्यहाँदेखिको हर्रा भयो, त्यहाँदेखिको बर्रा भयो,
हजुर हजुर। तिनवटा।
तिनवटा।
हजुर
यो हर्रा बर्रा अमलाको जरा एकै ठाउँ भएर फलेपछि चाहिँ यो हर्राले फले पनि त्रिफलै भयो, बर्राले फले पनि त्रिफलै भयो, अमलाले फले पनि त्रिफलै भयो।
हजुर। अच्छा
यसको विशेषता चाहिँ के के औषधिहरू?
यसको विशेषता चाहिँ तपाईँको यो चाहिँ कुनै पनि बिमारमा तपाईँले खान सक्नुहुन्छ।
अच्छा।
तपाईँको हरेक बिमारको चाहिँ यो चाहिँ दबाई हो, औषधि।
जुनै बिमारमा।
हजुर, तपाईँलाई ज्वरो आउँदा पनि तपाईँले हर्रा खानुहोस् अथवा बर्रा खानुहोस् अथवा अमला खानुहोस्, त्यसले दबाई नै गर्छ।
त्रिफला, त्यसकारण चाहिँ त्रिफला भनेको हर्रा बर्रा र अमला सँगै रोप्नुपर्छ रोप्दाखेरि चाहिँ यो।
हजुर, त्रिफला। हजुर, यो चाहिँ तपाईँको हजुर सँगै यो 3 ठाउँ रोपेको छु मैले। उ यहाँ पनि छ,
हजुर हो त रहेछ त है। यो त यसरी रोप्छ।
ऊ तल पनि छ।
ए तपाईँले त पुरा जानकारी भएर नै रोप्नु भएको रहेछ नि त, अरूले भए त अलग अलग रोप्थ्यो होला।
हजुर हजुर, यो चाहिँ मैले चाहिँ ऋग्वेदबाट पाएको हो यो।
ऋग्वेदबाट
हजुर, ऋग्वेदमा चाहिँ यसको वर्णन गरिएको छ र हाम्रो याक्थुङहरूको पनि मुन्दुममा चाहिँ वर्णन गरिएको छ
वर्णन गरेछ हर्रा बर्रा र अमलाको त्रिफला।
अमला। त्यस विषय लिएर चाहिँ मैले चाहिँ यो जोगाडहरू गर्दै ल्याउँदै
ल
अच्छा, उयो चाहिँ के हो नि?
हजुर, यो चाहिँ तपाईँको मात्रै ढटाफटा छ यो जमिनको।
हजुर हजुर
ल अरूले फर्कायो तर तपाईँले चाहिँ फर्काउनु भएन, छ तपाईँको मात्रै चलिरहेको छ त होइन?
फर्काएँ। अन्त हजुर, अन्त त्यसैले मैले चाहिँ दुईवटा उयो रेजिस्ट्रेसन पनि गरेको छु, क्लब सिङ्गलीको क्लब रेजिस्ट्रेसन गरेको छु।
ए हो, ए घरको, ए हो र। अँ
हजुर, त्यहाँदेखिको
हुँदो रहेछ त होइन रेजिस्ट्रेसनहरू। आमामामा दाउरा राखेर।
लोन नै गरेँ दुईवटा हो, लोन पनि खाएँ दुईवटा,
हजुर हजुर,
माफी गरेपछि त्यो लोन तिर्नु पनि परेन।
अँ राम्रो भएछ त।
हजुर, कहाँ हो?
ल लगभग आइपुग्न आँट्यौँ है। ढुङ्गा बाँसहरू न आमामा गले भाइहरू,
सोयाबास छ नि,
यो त जङ्गली बाँस होला है, कडा खालको हुन्छ।
सोयाबास
यहाँ काट्दो रहेछ।
बाइक स्कुटी कुदाउनु सक्ने मान्छेले आउनु सक्दछ है।
तर पोखरीमा कहाँबाट?
अँ यो हो नि पारा दाउराको। ए निन्छामा हो क्या? ए होइन ला, निन्छामा होला भनेको।
त्यो भिडियो ननिकाल्नु है यहाँ।
ए दाउरा चोरी हुँदैछ यहाँ। ओइ
यो सक्छ सक्दैन होला हौ,
काँचो दाउरा रहेछ नि त भारी है।
कहाँ छ नि सुक्खै। अब म त भेट्दिनँ।
तिम्रो बाइक तल देखेको थिएँ मैले, छक्कै भएर। अरे भाइ त ए ठिकै हुनुहुन्छ। हामी त यसो हेर आम्मा आम्मा आम्मा,
पूर्व खतना गर्दा भेटेको नि हो।
आउनुहोस् हाम्रो यो देउराली बस्तीमा सहर बजार मिरिक बजारको दादाहरू गुर्बो निङ्गुरो खोजेर जानुहोस्।
हामी त गइसक्यौँ देउराली बस्ती।
तमर्केको मुन्टाहरू
ए स्टिङ खाने